अब यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने हुन्छ है। साथीलाई पनि त्यो साइकल चलाउने भाइ, चलाउन मन लागेछ साँच्चै? हामी चाहिँ अहिले स्वयम्भू पुरा घुम्दा घुम्दा गरेर थाकेर साली र म चाहिँ यहाँ बसिरहेको छौँ। साइकल किनिदिनु, अब बाइक किनिदिनु भने होइन, कस्तो बाइक चाहियो अरे अब?
साइकलबाट।
के कुन bike?
साइकलबाट।
Hello everyone, welcome back to my YouTube channel. आयुष सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइनै छु। मैले चाहिँ धेरै समय पछाडि चाहिँ न्यू भ्लग स्टार्ट गरिसकेको छु, त्यो पनि बिहान बिहानै। अहिले चाहिँ म चाहिँ ओछ्यानबाटै स्टार्ट भइसक्यो मेरो भ्लग होइन। अनि त्यही हो, अनि मेरो यहाँ साली छिन्। हेलो हेलो, गुड मर्निङ साली। ल म र निस्पन चाहिँ यहाँ ग्राउन्डतिर जान लाग्दैछौँ। अब साइकल यसो हल्का कुदाउने अरे होइन, धेरै दिन भयो ग्राउन्डतिर नगएको, त्यही भएर। ग्राउन्ड चाहिँ यही हो क्या होइन। यहाँ चाहिँ स्कुल छ एउटा, म्यारीगोल्ड स्कुल होइन। यहाँ अगाडि चाहिँ टक्क ग्राउन्ड छ। यहाँ चाहिँ के अरे बलहरू खेल्छन् केटाकेटीहरू दिउँसो, अनि साइकलहरू सिक्ने कुदाउने यस्तो छ ताल होइन। स्पिड आइज ल, खतरा कुदाइदिन्छ क्या फेरि साइकल। यो साइकल चाहिँ मैले सानो हुँदा नै लिइदिएको होइन। अब त्यस्तै थियो होला, 2 वर्ष जति पुगेको थियो होइन। उसलाई अब त्यस्तो साइकल चाहिँ मलाई किनिदिनु भन्ने चाहिँ त्यस्तो थिएन होइन, तर हामी आफ्नै मेरो आफ्नै रहरले चाहिँ किनिदिएको साइकल होइन। अनि अहिले चाहिँ फेरि के चाहिएछ अरे निस्पन तिमीलाई? अहिले के किनिदिनु पर्ने अरे?
अहिले
अहिले के कुन साइकल किनिदिनु अब? बाइक किनिदिनु भने होइन, कस्तो बाइक चाहियो अरे अब?
साइकलबाट।
के कुन बाइक?
साइकलबाट।
Dot bike. अनि साइकलमा डट बाइक भएको त कुद्दैन त, के अरे यो पड्किँदैन त, पटक पटक गरेर हुन्छ?
बिस्तारै
बिस्तारै पड्किन्छ। ल अब के अरे साइकलको रहर चाहिँ पुगिसकेछ होइन। अब चाहिँ डट बाइक चाहियो अरे होइन, पड्किनेवाला। गाह्रो छ होइन। पहिला चाहिँ मलाई यस्तो किनिदिनु उस्तो किनिदिनु भनेको थिएन होइन। त्यो नभन्दैखेरि मैले चाहिँ यो साइकल किनिदिएको, अनि चलाउन पनि जानेको थिएन क्या, धेरै समयसम्म आएन। अनि पछि पछि बिस्तारै चाहिँ आयो। अनि अहिले चाहिँ अब यो साइकलको चाहिँ रहर पुगिसक्यो क्या। अब चाहिँ डट बाइक चाहियो अरे, पड्किने खालको त्यो बाइकवाला हुन्छ नि होइन। अब सोच्दैछु अब त्यो पनि किनिदिनु पर्ला बिस्तारै होइन। अब कस्तो छ भने अब त्यो डट बाइक चाहिँ अब अलिकति स्पिड कुद्छ नि त होइन। अब त्यो चाहिँ अलिकति केटाकेटीलाई चलाउन गाह्रै हुन्छ। अब साइकल खालको किनिदियो भने चाहिँ सही होला जस्तो लाग्छ होइन। साइकल भयो भने चाहिँ पेट्रोल के अरे पाइडल मार्ने, सट्ट कुदाउने। अब यो जस्तै हो। अब यो साइकल चाहिँ मजाले कुदाउन आइसक्यो कि, स्पिडसँगले कन्ट्रोलले कुदाउँछ होइन। त्यही भएर चाहिँ अब मैले सोचिरहेको छु। अब निस्पनको बर्थडे पनि आउँदैछ। बर्थडे कहिले हो तिम्रो थाहा छ? कहिले हो?
दसैँमा।
दसैँमा? हो, दसैँ कार्तिक 11 गतेतिर पर्छ होइन, 11 गते। अनि टक्क बर्थडेको बेलामा चाहिँ स्पेसल मेरो छोरालाई चाहिँ गिफ्ट दिन्छु म साइकल होइन। अब हेरौँ के हुन्छ होइन। के गरेको त्यस्तो? त्यस्तो गर्नु हुँदैन। साथीलाई पनि त्यो साइकल चलाउने भाइ, चलाउन मन लागेछ साँच्चै? झुट बोलेको होइन नि? ल साथीलाई पनि देऊ, ल साथीलाई पनि दिनुपर्छ है चलाउन। ल चलाउन आउँछ कि आउँदैन? ल बिस्तारै कुदाउने है, चकचक गर्नु हुँदैन है। आज चाहिँ हामी फेरि स्वयम्भू जाँदैछौँ होइन। मेरो साली चाहिँ आएको छिन् के अरे घरबाट होइन। अब मेरो सालीहरू चाहिँ फेरि धेरै छन् कि होइन। अनि के अरे धेरै समय पछाडि चाहिँ काठमाडौँ आएको छिन् होइन। त्यही भएर चाहिँ अब घुमाएर पठाइदिउँ भनेर चाहिँ सोचिरहेको छु होइन। भिडियो अन्तिमसम्म हेर्नु होला है। जाऊँ अब रुम, अब धेरै भइसक्यो साइकल कुदाएको। गर्मीले त नि हत्तु हरान बनाउने हो नि। आज चाहिँ स्वयम्भूमा चाहिँ घुम्न आउँदा चाहिँ एकदम प्याक प्याक। आज स्वयम्भू आउँदाखेरि चाहिँ यस्तो छ नि गाडी जाम। अब हामी चाहिँ आइपुग्न लागिसक्यो माथि सबभन्दा अग्लो ठाउँमा, जहाँबाट चाहिँ काठमाडौँ सब देखिन्छ होइन। त्यो प्याक छ नि गाइजहरू, पानी पनि पर्न लागिरहेको छ होइन।
पैसा फ्याँक्ने ठाउँ चाहिँ यही हो कि। अहिले चाहिँ पैसा फ्याँक्न बन्द भइसक्यो होइन। पहिला चाहिँ यहाँनिर फ्याँक्ने गरिन्थ्यो, त्यहाँ माथि यहाँनिर सबले पैसा फ्याँक्थे होइन, अहिले चाहिँ बन्द भएछ क्या। अब यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने हुन्छ है, त्यसपछि सबैभन्दा माथि काठमाडौँको भ्यू हेर्ने ठाउँमा पुगिन्छ होइन। ल हामी चाहिँ यहाँ माथि सबैभन्दा माथि आइसक्यौँ है। अनि यता हाम्रो साली छिन् टक्क पाराले। ल हेर काठमाडौँ कस्तो देखिन्छ सर्र पारेर। हाम्रो सालीलाई चाहिँ चट्ट काठमाडौँ देखाइदिउँ भनेको है। यताउता स्वयम्भूको सबैभन्दा माथि टपबाट चाहिँ यस्तो खालको भ्यू देखिन्छ है। त मङ्की पनि आइरहेको छ फेरि। यहाँ चाहिँ नजिकैबाट मङ्की देख्न पाइन्छ नि फेरि। हामी चाहिँ अहिले स्वयम्भू पुरा घुम्दा घुम्दा गरेर थाकेर साली र म चाहिँ यहाँ बसिरहेको छौँ। अब जाने बेला हुन लाग्यो। मौसम चाहिँ यस्तो भइरहेछ, पानी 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 चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ होइन। त्यही भएर चाहिँ लास्टै खतरा छ क्या। अब हामी चाहिँ घुमघाम गरेर चाहिँ माथि आइसक्यौँ होइन। कस्तो लाग्यो त अनि तिमीलाई? राम्रो लाग्यो? अब फेरि फेरि आउनु नआउने? फर्स्ट टाइम आएको हो क्या मेरो साली चाहिँ। योभन्दा अगाडि पनि आएको थियो आउन चाहिँ, तर अब आफ्नो व्यस्तताले गर्दाखेरि आउन पाएन। अनि आज चाहिँ आएको हामी दुईजना घुम्न चाहिँ। पानी चाहिँ पर्न लागिसक्यो गाइज होइन, त्यही हो। पानी परेर चाहिँ डिस्टर्ब हानिदिइहाल्यो होइन हल्का फल्का चाहिँ। अब हामी चाहिँ जाँदैछौँ रुमतिर। अब पानी पर्न थाल्यो होइन, अब घुम्नलाई चाहिँ गाह्रो छ, सबैजना घरतिर जाने धेरै हुन थालिसक्यो अहिले चाहिँ भनौँ न होइन। हामी चाहिँ अहिले रुममा आइसक्यौँ होइन। अब स्वयम्भूमा चाहिँ अलिकति पानी पऱ्यो होइन, पानी परेकोले चाहिँ खासै भिडियोहरू बनाउन पाइएन होइन। त्यही भएर म चाहिँ रुममा आइसकेँ। अनि यहाँ सालीले चाहिँ यहाँनिर खाना बसाल्न लाग्दैछिन्, यहाँनिर चामलहरू चलाउँदैछिन् होइन, यहाँ रेडी हुँदैछ होइन। त्यही हो गाइज होइन, अब त्यस्तै हो। अब कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन, भिडियो अन्तिमसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा अब यस्तै भ्लगमा भेट्ने बाचा गर्दै म चाहिँ अहिलेको लागि चाहिँ बिदा हुनुपर्ने हुन्छ। जय नेपाल।